हामी अमिलो बनाएर खान लागेको छौँ। यहाँ अमिलो हाम्रो भान्जा नानीले बनाउनु हुँदैछ। अनि यहाँ चाहिँ नुन खोर्सानी त्यो पनि साथीहरू होइन, यहाँ कराईमा छ, अमिलो खोसाल्नु हुँदैछ, यहाँ देख्नु हुँदैछ।
हुन्छ उहाँ भेरी
दाइ हेरेको हेरेको गर्ने।
जेठाजु त्यहाँ धेनमा तल बुटन न्याउ।
हेलो साथीहरू, सबैजनालाई जय मसीह, स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि म पनि एकदम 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 ठिकै नै छु होइन। म चाहिँ यहाँ तल दिदी घर आएको छु। दिदी चाहिँ बजार जानुभएको, बजार जाने काम पऱ्यो अरे, कपडा भिजाउनु भएको थियो अघि धुनको लागि। अनि कपडा चाहिँ नधुई जानुभएको काम पऱ्यो भनेर। अनि म चाहिँ कपडा धुन लागेको छु दिदीको। दिदीले कपडा धोइदेऊ है म बजार गएँ भन्नुभयो, त्यसैले चाहिँ कपडा धुन आएको छु। अनि म आज चाहिँ वन नगएको होइन साथीहरू, घरै बसेको, यस्तो अल्छी पनि लागेको छ होइन। अनि कपडा धोइदिन आएको छु, अल्छी लागेर। अनि खाप्चो पनि कस्तो घिनलाग्दो भए, कहाँबाट आएको छु म। अनि म चाहिँ कपडा धुन लाग्छु। हामी निश्चल खोइ, निश्चल निश्चललाई यहाँ बोलाएर पठाइदेऊ त। अनि अब म चाहिँ कपडा धुने हो साथीहरू। कस्तो अल्छी लागेको छ काम गर्ने, आज घर बसेको खुरुखुरु 6-7 दिन भयो होइन बनिनेको, त्यही भएर नि होला आज घर बसेको अल्छी अल्छी लागेको छ। यहाँनिर चाहिँ हाम्रो दाइहरूले जोत्नको लागि ट्र्याक्टर लानु हुँदैछ, दुईजनाबाट ट्र्याक्टर लानु हुँदैछ दाइ र नानी भएर। त्यहाँनिर चाहिँ आलु लाउने अरे जोत्नको लागि चाहिँ हाम्रो ट्र्याक्टर। हजुर नाइ, फुपू माथि बस्नुभएको, नाइ आएको छैन हौ, के गर्नुभएको त्यहाँ घाममा बसेर? कठै यस्तो जाडो लागिहाल्यो। यता हेर्नु, यहाँ मैले भिडियो बनाइदिँदैछु हजुरको। हाम्रो फुपूलाई चाहिँ जाडो भएर बाहिर घाममा आएर बस्नु भएको साथीहरू। हामीले रोपेको साग, मुला, आलु पनि उम्रिँदैछ यहाँनिर। यहाँनिर चाहिँ धनियाँहरू छ साथीहरू होइन। दिदीले यहाँ धनियाँ छर्नु भएको थियो। यता चाहिँ प्याज छ, खोर्सानीको बुट्टा। कपडा चाहिँ अनि यहाँनिर यसरी भिजाउनु भएको है। यत्रो एक बाल्टी कपडा छ, म चाहिँ धुने हो साथीहरू। अब म चाहिँ कपडा धुन स्टार्ट गर्दैछु है, देख्न सक्नुहुन्छ। आज त होइन कस्तो बिहान बेलुका चाहिँ धुरी लाग्यो, अहिले चाहिँ कस्तो राम्रो घाम लाग्यो होइन साथीहरू। लुगा पनि मजाले सुक्छ। अब त धान काट्ने बेला आयो साथीहरू। अस्तिको त चाहिँ धान काट्ने पनि टाइम भइरहेछ। साथीहरू होइन, मैले चाहिँ कपडा धोएर पनि भ्याइसकिसकेँ। अनि यतातिर सुकाइसकेको छु कपडा चाहिँ। अनि अब चाहिँ म घर जाने हो, कपडा धोएर भ्याइसकेँ, घर जान्छु। घर गएर चाहिँ कामहरू छ, काम गर्छु होइन साथीहरू। अब चाहिँ म घर जाने हो। दिदी चाहिँ आउनुभएको छैन, दिदीको स्कुटी पनि बिग्रेर यहीँ छ। ए स्कुटी होइन साथीहरू, म चाहिँ कपडा धोएर आएर भ्याएर चाहिँ हामी अमिलो बनाएर खान लागेको छौँ। यहाँ अमिलो हाम्रो भान्जा नानीले बनाउनु हुँदैछ। अनि यहाँ चाहिँ नुन खोर्सानी त्यो पनि साथीहरू होइन, यहाँ कराईमा छ, स्टिलको थालमा तितो हुन्छ भनेर यहाँ कराईमा मोल्नु लाग्नु भएको यहाँ हाम्रो नानीले चाहिँ सिकाउने चाहिँ यता हाम्रो बुवा है, तितो हुन्छ भनेर। यहाँ हेर्नु बुवा, यता हेर्नु न, हेलो त भन्नु, हेलो भन्नु न, पुसा यता हेर्नु, को आयो?
पुस्ता यता हुनुहुन्छ चिनी। ए पुस्ता यता हेर्नु न, उता ध्यान नलाउनु न, कतातिर ध्यान लाउनु भए। ध्यान
हजुर खाइदिनु अघि
चिनी बोकेर उभिनु भए। यहाँ देख्न सक्नुहुन्छ
मम्मी
ल यहाँ आउनुहोस्, यहाँ यता आउनुहोस्, यता।
अमिलो खोसाल्नु हुँदैछ, यहाँ देख्नु हुँदैछ साथीहरू।
अस्ति नै भन्थ्यो, अब आउन बित्तिकै भइजान्थ्यो, दाइले लिएर आइहाल्नुहुन्थ्यो भाइ, फाइदा भइजान्थ्यो दाइलाई त।
यता आऊ, यता छिटो गर्नु है
गराउनु न कस्तो हात दुखिहाल्यो।
अझै।
म गराइदिन्छु।
यतै बनाउनु पर्ने
हजुर बोल्नु, म गराइदिन्छु क्या।
त्यहाँ फोन गरेर
होइन साथीहरू, हाम्रो अमिलो चाहिँ रेडी हुँदैछ, देख्न सक्नुहुन्छ।
हजुर।
पखालेर ल्याउ न। ऊ अमिलो खाने म्याडम यता आउनु हुँदैछ, ए आउनु हुँदैछ। कस्तो राम्रो देखेको घाममा बाहिर त। यहाँ आउनु न नानी,
चाहेको फेरि
आफै बनाउँदै खाँदै होइन, कस्तो देखाए, कति राम्रो देखिया
कति धेरै त बनाएको।
प्रभु।
चिनी हालिदियो।
हाम्रो अमिलो चाहिँ रेडी भइसक्यो साथीहरू।
न चिनी छुट्टै बाहा
साथीहरू अमिलो लिएर भागे भागे घरतिर भागे। कस्तो छ नानी भन्नु त, पिरो छ कि नै? बनाउने बेलामा यति हो साथीहरू, खाने बेलामा त फेरि
खानु न।
बुवालाई दिन्न।
बुवालाई झोल चाहिन्छ र चोक्टा खानु न।
यो कसलाई हो?
पुसालाई ल्याउनु, पुसालाई पछाडि छ। बुवालाई त यति दिने धेरै प्रेसर उ छ।
बुवा लाउनु।
आमैलाई
आमै खानु न, ऊ ठुलो फुपूलाई लाउँछ,
मलाई त रस मात्रै हो क्या।
फुपू खै? ठुलो फुपूलाई त्यहीँ पठाइदिनु भएन?
लाउनु।
ए यहीँ हुनुहुन्छ?
ए ऊ ठुलो फुपूलाई
खाने खाने मलाई रस मात्रै के।
ए
ख्याङ ख्याङ गर्नु किन खाने?
हामी यहीँ खाम। कसलाई हो त्यो? ल हाम्रो भाग
आमैलाई
आमै खानु न क्या। दाइ हेरेको हेरेको गर्ने जेठाजु त्यहाँ धेनमा तल बुटन न्याउ उहाँको जेठाजु घरतिर अमीलाई यति ल्याएर आउनु भएको थियो अरे पुरा चल्दा।
खानु न,
योभन्दा त यो ठिक रहेछ।
पैसा तिर्नुपर्छ भनेर गइगयो खुसी।
गुलियो भयो धेरै।
मैले पैसा तिर्नुपर्छ है भनिदिए त गइगएँ।
साथीहरू अमिलो खाएर चाहिँ भ्याइयो होइन, हात पनि पोल्यो। यहाँ बाबियोले काटेर छरछरी अमिलो भएन।
खाना आने जस्तो
फुपू मात्र हो नखाने अमिलो, हामी चाहिँ सबजनाले खाएर भ्याइसक्यौँ। कोहीहरू यहाँ कराई चाट्दैछन् साथीहरू, यता कराईले पनि पुगेन यहाँ चाटेर चाटेर।
हामीले सबले खाएर भ्याइसक्यौँ हामी त।
भाइले हेरी आउँछ नि झन्।
हेरेकै भयो त होइन सानी? होइन, हाम्रो सानी पनि छिन् त अमिलो खाने थती। पानी खोइ
चिनी है।
हेर्दा गुलियो, फेरि कति पिरो भयो के यो डल्ले खुर्सानीबाट। होइन साथीहरू, हामीले चाहिँ अमिलो खाएर भ्याइसक्यौँ।
यहाँ राख्ने अर्कोचोटि खाने।
अब चाहिँ के काम गर्नुपर्ने हो थाहा छैन साथीहरू।
एकैछिन।
के भयो? चिनी, चिनी ल्याऊ यहाँ। होइन साथीहरू, हामीले चाहिँ अमिलो खाएर भ्याएर पनि म चाहिँ पानी लिन जाँदैछु साथीहरू। यता फुपू पनि हुनुहुन्छ पानी लिन जानुभएको। यता हेर्नु फुपू,
हेलो साथीहरू, हामी पानी लिन जाँदैछौँ कुवामा। मैले चाहिँ अनि गाग्री अनि उमा धेरै भएर मैले आजदेखि दरममा ल्याएको छु, काँधमा ल्याउन सकिन्न, त्यही भएर टोकरोमा ल्याएको।
डरममा ल्याउनु भएको।
अरूले त अनि कम्मरमा हाल्छन्, हामी त सक्दैनौँ।
अब हामी चाहिँ जाँदैछौँ होइन साथीहरू।
कति कुवाको भिडियो
ए हाम्रो गाउँले जिन्दगी यस्तै छ होइन साथीहरू। फुपूले भन्नुहुँदैछ कति कुवाको भिडियो बनाउने होला भन्नुहुन्छ, त्यस्तो चाहिँ नभनिदिनु होला होइन। अब गाउँठाउँमा कहिले घाँस जाँदा, कहिले दाउरा काट्नु जाँदा, कहिले धान काट्नु जाँदा, कहिले कहाँ जाँदा यस्तै हो भिडियो त होइन साथीहरू। अब एक दिन जाम्ला न त्यस्तै ठाउँमा पनि घुम्नलाई होइन। अनि हामी चाहिँ जाँदैछौँ।
फुर्सद नभएर हो क्या, फुर्सद भएको गइन्छ। कुन त आला हाम्रो यहीँ सुर्खेत भ्यालीभरि त जतिखेर पनि
हाम्रो सुर्खेत भ्यालीभरि घुम्ने ठाउँ यस्तो दामी दामी छ, तर फुर्सद भन्दा नि मन नभएर हो हिँड्न।
गाउँघरमा अब यस्तै हो, अल्छी लाग्छ, घरै बस्यो भिडियो सिडियो बनायो होइन। त्यही भएर हो साथीहरू, फुपूले भन्नु खोज्नु भएको चाहिँ फुर्सद नभएर भनेर, खास चाहिँ मन नभएर हो होइन। अनि हामी चाहिँ कुवामा आइसकिसक्यौँ। आज त कोही आएको छैन क्या पानी लिन।
हामी घुम्नलाई भरेर 1000 रुपियाँ हालिदियो होइन,
आफ्नै भदै हो भन्ने हो, मैले भन्नुपर्छ र होइन साथीहरू, मैले भन्नुपर्छ र आफ्नो भदै हो मेरो, ए भदै मलाई 1000 रुपियाँ पैसा देऊ भन्नु सकिन्छ कि नै भनिदिनु त साथीहरू, कमेन्टमा भन्नु होला होइन।
त्यहाँबाट 1000 रुपियाँ हालिदिनु भदै हामीलाई 1000 रुपियाँ हालिदिनु। हामीलाई नास्ता पनि चाहिन्न, अनि नास्ता पनि चाहिन्न, केही पनि चाहिन्न। यहाँबाट बजार जान सय आउन सय भाडा भयो भइगयो। त्यत्तिकै नै घुम्न पाए कहिले कहिले के सधैँ त भन्न सकिन्न साथीहरू।
फुपूलाई भदैलाई फोन गर्ने माग्ने चलन छैन साथीहरू।
आज
अनि मैले राखेँ जस्तो मैले कमाउनु जस्तो होइन। अनि मलाई 1000 रुपियाँ दिनु भनिदिनु भदैलाई, यस्तो खुवाउनु भनिदिनु भदैलाई भनिदिनुहुन्छ, गाह्रो छ होइन साथीहरू। अनि हामी चाहिँ कुवामा पानी लिन आइसकिसक्यौँ। फुपूले पानी भर्नु लाग्नु भएको, म चाहिँ बसिरहेको छु।
भाँडाहरू कस्तो छन् हेर।
मेरो यहाँ मच्छर टोक्यो क्या।
कान्छी आज कुवा कुवा सफा गरेर कान्छो दाइ आउनु भएको थियो क्या?
यहाँ चाहिँ फुपूले पानी भर्नु हुँदैछ साथीहरू। आज चाहिँ कुवाको वरिपरि कसले झार उखालेछ होइन, यतातिर कस्तो सफा भए, यतातिर चाहिँ को तर थाहा भएन। हाम्रो अङ्कल इन्डियाबाट आउनु भएको, अङ्कलले हो कि कसले हो होइन, यो भन्ने चाहिँ ठ्याक्कै थाहा भएन।
अङ्कलले नै हो के गगन मात्रै हो।
तर यताउति सब सफा पार्नु भएको रहेछ। जसले पार्नु भएको छ उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्छु होइन। नदेखे पनि कुवा अस्ति नै हामीले यतातिरको सफा पारेको थियौँ, यतातिर मुनि मुनि यहाँको झारहरू उखालेको थियौँ। आज फेरि कसले यतातिर उखाल्नु भएछ।
पाएपछि त कता फल्ने अन्त
यतातिरको बाटोहरू पनि यता पानी लिएर जाने मान्छेहरूले फाड्नु भएको। यो रुखको सिधै छ बाटो ठाडो ठाडो जङ्गलबाट। आजभोलि त पानी पनि घट्या साथीहरू, पहिला जस्तो पानी छैन, अहिले त मुनि नै छ। म सक्दिनँ मुनि पानी गएपछि। साथीहरू म चाहिँ पानी लिएर आइसकेँ घर र यहाँ फुपूकोमा यो जर्किन ल्याइदिएको थिएँ, अनि जर्किन पुऱ्याउन आइसकेको छु। फुपूभन्दा अगाडि आइसकेको म चाहिँ होइन, मभन्दा अगाडि हिँड्नुभएको थियो। अनि म चाहिँ आइसकिसकेँ। अनि फुपूले यहाँ बजाइ लिएको कसैले खानु आऊ भनेर बोलाएर म चाहिँ आएको छु होइन।
कति ल्याउनुहुन्छ भने।
कतिखेर ल्याउनुहुन्छ, छिटो ल्याउनु छिटो होइन साथीहरू। यस्तै हो अब गाउँघरमा तिहार पनि लागेको छ साथीहरू। अनि यतातिर फुल पनि फुल्या। ए शान्ता नानी मैले देखेँ, ऊ तल हाम्रो शान्ता नानी हुनुहुन्छ साथीहरू होइन, म देखाउने छु। चाहिँ हाम्रो नानीहरूले यहाँ के बनाउनु हुँदैछ होइन साथीहरू, यहाँ देख्न सक्नुहुन्छ है।
हेलो साथीहरू,
ए फिङ्गे रोटी अरे साथीहरू, देख्न सक्नुहुन्छ। दिन्न मलाई फुपूले दिनुभएको है।
उता यो नदिने स्याउ साथी घर रहेछ।
ए आउनु नि त, आउनु नि त,
लौ
अन्त आउनु न त, दाइलाई अर्को भाउजू खोज्दै रेडी बनाएर है। है आउनु के लाउनु, छिटो आउनु है। यहाँ हेर्नु साथीहरू, यहाँ रोटी र स्याउ दिनुभएको फुपूले चाहिँ। अनि यहाँ नानी आउनु हुँदैछ होइन।
लौ अघि नै दिउँला भन्थ्यो।
देख्नु कठै
धन्यवाद।
नानी होइन साथीहरू, मलाई चाहिँ फुपूले रोटी पनि दिइसक्नुभयो होइन, तर यो घिउ लगाएको रोटी हो। मलाई चाहिँ मन पर्दैन घिउ, म खान्न बच्चैबाट। त्यही पनि यो हाम्रो सामुएललाई लगिदिने हो, मेरो सानो छोरालाई, त्यसैले मैले लगेको छु। स्याउ चाहिँ खानेछु होइन साथीहरू। अनि हुन्छ साथीहरू होइन, अनि आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई नि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला होइन साथीहरू। हुन्छ, बाई।